आज पेरिस ओलम्पिक 2024मा आफ्नो अभियान सुरु गर्दैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 25औं कारगिल विजय दिवसका अवसरमा भोलि कारगिल युद्ध स्मारकको अवलोकन गर्नुहुनेछ। उहाँले कर्तव्य पालनका क्रममा सर्वोच्च बलिदान दिने सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। श्री मोदीले सिन्कुन ला टनेल परियोजनाको पहिलो विस्फोटको पनि भर्चुअल रूपमा अवलोकन गर्नुहुनेछ। 4.1 किलोमिटर लामो यो ट्विन टेबल टनेल मेमो पादुङ दार्चा रोडमा लगभग 15,800 फिटको उचाइमा निर्माण गरिनेछ। निर्माण सम्पन्न भएपछि यो विश्वकै सबैभन्दा अग्लो सुरुङ हुनेछ। सिन्कुन ला टनेलले सशस्त्र बल र उपकरणहरूको द्रुत र कुशल आवागमन सुनिश्चित गर्नका साथै लद्दाखमा आर्थिक र सामाजिक विकासलाई पनि बढावा दिनेछ। बेलायती विदेश मन्त्री डेभिड ल्यामीले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्नुभएको छ। भेटघाटपछि पत्रकारहरूसँग कुरा गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भारत ब्रिटेनसँगको द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउन भारत प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले परस्पर लाभकारी मुक्त व्यापार सम्झौता गर्ने तत्परताको स्वागत गर्नुभएको छ। ब्रिटेनका विदेश मन्त्रीको रूपमा आफ्नो पहिलो भारत भ्रमणको क्रममा श्री ल्यामीले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटघाट गर्नुभएको छ। श्री ल्यामीले विदेश मन्त्री डाक्टर एस जयशंकरको बैठकमा भारत ब्रिटेन भर्चुअल शिखर सम्मेलन 2021मा सहमति भएको रोडम्याप 2030को समीक्षा गर्नुभयो र हालसम्म भएको प्रगतिमा सन्तुष्टि व्यक्त गर्नुभयो। दुवै देशले व्यापार र निवेश, रक्षा र सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स, नवाचार, जलवायु परिवर्तन र हरित ऊर्जा जस्ता प्राथमिकताका क्षेत्रमा द्विपक्षीय सहयोग बढाउनु पर्ने आवश्यकतामा जोड दिँदै बेलायत भारत प्रौद्योगिकी सुरक्षा हलको सुरुवातको स्वागत गरे।
The two sides appreciated the substantial progress made in the India-UK Foreign Trade Agreement negotiations and look forward to its early conclusion to achieve a mutually beneficial FTA. They also agreed to deepen defense and security cooperation in the Indo-Pacific and beyond and to enhance capacities to address growing threats from non-state actors. During the meeting, Dr. Jaishankar and Mr. Lammy also exchanged views on regional and global issues of mutual interest, including the Russia-Ukraine conflict, the situation in West Asia and the Red Sea, the Commonwealth and the UN Security Council. Pallavi Parmar for Akashvani News.
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत र ब्रिटेन बीचको द्विपक्षीय सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहेको र यसमा प्रचुर सम्भावना रहेको बताउनु भएको छ। ब्रिटेनका विदेश मन्त्री डेभिड ल्यामीसँग दिल्लीमा भएको भेटमा डाक्टर जयशंकरले वैश्विक मामिलामा दुई देशको विभिन्न तरिकाले उपस्थिति रहेको बताउनु भएको छ। उहाँले वैश्विक मुद्दा र अन्तर्राष्ट्रिय मञ्चमा ब्रिटेन र भारत मिलेर काम गर्न आवश्यक रहेको पनि बताउनु भएको छ।
We are both countries which have a big global presence in different ways. So I think it's also important that India and the UK work together on global issues and in global platforms.
संसदीय मामिला मन्त्री किरण रिजिजुले विपक्षी नेताहरूले देशको जनादेशको अपमान गरेको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा रिजिजुले बजेटमाथिको चर्चा राम्रो र अर्थपूर्ण तरिकाले होस् भन्ने देशले चाहेको बताउनु भएको छ। उहाँले केही दलका नेताहरूले जसरी टिप्पणी र भाषण गरे त्यसले सदनको गरिमा घटाएर सदनको अपमान गरेको बताउनु भएको छ। उहाँले विपक्षी दलहरूलाई जनादेशको सम्मान गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई उद्धृत गर्नुहुँदै रिजिजुले भन्नुभएको छ, चुनाव समाप्त भएको छ र अब हाम्रो ध्यान विकसित भारतको दिशामा काम गर्न र केन्द्रीय बजेटमा रचनात्मक छलफल गर्नमा केन्द्रित हुनुपर्छ। उहाँले विपक्षी दलका नेताहरूले बजेटबारे केही नबोलेको आरोप पनि लगाउनु भएको छ।
कल विपक्ष के लोग ने बजट के बारे में कुछ नहीं कहा, सिर्फ राजनीति की है। दो चीजें विपक्ष के लोगों ने किया है कल। पहला तो देश का जनादेश, जनता का जनादेश को अपमान किया है, ये लोकतंत्र के लिए ठीक नहीं है।
रेल सूचना प्रसारण तथा इलेक्ट्रोनिक्स तथा सञ्चार मन्त्री अश्विनी वैष्णवले वर्ष 2024-25को बजेटमा आन्ध्र प्रदेशमा रेलवेका लागि 9,151 करोड रुपियाँ आवंटन गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा भिडियो कन्फरेन्स मार्फत आयोजित पत्रकार सम्मेलनमा श्री अश्विनी वैष्णवले आन्ध्र प्रदेशका लागि बजेटको प्रभावहरूको बारेमा जानकारी दिनुभएको छ। उहाँले सन् 2009देखि 2014सम्मको अवधिमा संयुक्त आन्ध्र प्रदेशका लागि औसत बजेट 868 करोड रुपियाँ मात्र आवंटन भएको बताउनु भएको
बुनियादी ढांचे के विकास के संदर्भ में 2009 से 2014 के बीच नई पटरियों का औसत वार्षिक निर्माण 29 किलोमीटर से बढ़कर 35 किलोमीटर हो गया है और प्रति वर्ष 163 किलोमीटर पटरियों के विद्युतीकरण से राज्य में अब रेलवे ट्रैक का 100% विद्युतीकरण कर लिया गया है। वर्तमान में 19,843 करोड़ रुपए के निवेश से कुल 1,158 किलोमीटर में नई पटरियां बनाने के उद्देश्य से।
प्रधानमन्त्री नरेन्द्र मोदीको राष्ट्रव्यापी पहलमा लद्दाखका 58 ग्राम पञ्चायतलाई क्षयरोग मुक्त पञ्चायतको दर्जा दिइएको छ। केन्द्रीय क्षयरोग विभाग र पञ्चायती राज मन्त्रालयले यो घोषणा गरेको हो। यस अभियानको उद्देश्य क्षयरोगसँग प्रभावकारी रूपमा लड्न पञ्चायती राज संस्थाहरूलाई सशक्त बनाउनु हो। 24 मार्च 2023मा वाराणसीमा विश्व क्षयरोग दिवसको अवसरमा सुरु गरिएको क्षयरोग मुक्त पञ्चायत पहलको उद्देश्य यस रोगको बारेमा जागरूकता ल्याउने र स्थानीय सरकारी निकायहरूको सहभागिता बढाउनु हो। बिहारका उच्च शैक्षिक संस्थाका प्रमुखहरूले वर्ष 2024-25 को केन्द्रीय बजेटमा शिक्षा सम्बन्धी प्रावधानहरूको प्रशंसा गरेका छन्। नालन्दा विश्वविद्यालय राजगीरका अन्तरिम उपकुलपति प्राध्यापक अभय कुमार सिंहले आकाशवाणी समाचारसँग बातचीत गर्दै बजेटले नालन्दा विश्वविद्यालयको विरासतलाई पुनर्स्थापित गर्ने प्रयासलाई बलियो बनाउने बताउनु भएको छ। उहाँले नालन्दा विश्वविद्यालय राजगीरका साथै गयामा पर्यटन करिडोरको विकासका लागि बजेट विनियोजन गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणलाई धन्यवाद दिनुभएको छ।
जैसा माननीय प्रधानमंत्री जी ने कहा वैसा करके दिखाया। इस बजट में जो माननीय वित्त मंत्री महोदया ने घोषणा की, सारे क्षेत्र के लिए उन्होंने जो विकास की बात कही, इसके द्वारा।
केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले वर्ष 2024-25मा महिला कल्याण र सशक्तिकरणका लागि 3.3 लाख करोड रुपियाँको महिला बजेट आवंटन गरिएको जानकारी दिनुभएको छ। आकाशवाणीका पूर्व समाचार सम्पादक पी चन्द्रशेखरनको टोकीझोरको एक अस्पतालमा निधन भएको छ। उहाँ 94 वर्षको हुनुहुन्थ्यो। श्री चन्द्रशेखरनले नयाँ दिल्ली र तिरुवनन्तपुरका आकाशवाणी केन्द्रहरूमा सेवा पुर्याउनु भएको छ। सिंगापुरमा पछिल्लो 6 महिनामा डेंगूका कारण 13 जनाको मृत्यु भएको छ। डेंगूका कारण गत अप्रेलदेखि जुन महिनासम्म 6 जनाको मृत्यु भएको छ। भारतले आज पेरिस ओलम्पिक 2024मा आफ्नो अभियान सुरु गर्दैछ। यद्यपि ओलम्पिक खेलको उद्घाटन भोलि हुनेछ। आर्चरीमा दीपिका कुमार, अंकिता भगत, भजन कौर, बी धीरज र तरुणदीप रोय र प्रवीण जाधवले प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 25औं कारगिल विजय दिवसको अवसरमा भोलि कारगिल युद्ध स्मारकको अवलोकन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिटेनसँग परस्पर लाभकारी मुक्त व्यापार सम्झौता गर्ने तत्परताको स्वागत गर्नुभएको छ। विदेश मन्त्री